वाउ मोमो।
खानालाई तयारी। आज भने चाहिँ म चाहिँ कोसँग आएको छु भन्दा ठुले परिवारको ठुले चाहिँ एकदमै प्यारी मान्छेसँग आएको छु, प्यारी सालीसँग।
एकदम भन्नु नि,
मिठो मिठो खाना लिएर आएका छौँ हामी दुईजना। हामी दुईजना कसले बढी खाने भनेर कम्पिटिसन गर्नुपर्छ क्या।
त्यस्तो कम्पिटिसन त नगरौँ। धेरै पछि चाहिँ आज ठुलेको साथमा साली आएको छ।
साली आएको छ, सास हराए जस्तो नगरौँ, अलि बलियो गरेर बोलौँ।
हस् त, नमस्ते। ल अब म बोलिरहेको छु त बेसी।
यसरी बोल्नु। ल ल
ल म भन्छु नि त, ल ल सुरु गर। आज चाहिँ म सुरु गर्छु, स्टार्ट गर्छु, तपाईँ नभन्नु है त।
ल ल ल ल ल, यो पनि हाल्ने हो। अँ भन।
त्यस्तो म स्टार्ट गर्छु भन्ने चाहिँ
अँ हालिदिने हो। ल भन ल भन। अनि नमस्ते गऱ्यो गरेन?
छैन।
सुरु।
ल ल पहिला नमस्ते गर।
ल
सबैलाई नमस्कार।
नमस्ते।
आज चाहिँ ठुलेको साथमा ठुलेको साली आएको छ धेरै पछि।
लामो समयपछि नै हो हामी दुईजना सँगै बसेर मुकबाङ गरेको होइन भिडियो त।
हजुर हो, धेरै पछि।
पोकबेलीलाई चाहिँ मेरो प्यारीले असाध्यै मिठो गरेर बनाएको छ जस्तो लागेको छ। अनि यो डबल स्पाइसी बुलडक अनि सलाद छँदैछ, साथमा चाहिँ हाम्रो
मुखबाट पानी आइसक्यो। मोमो छ,
जाँड जुस अनि खोइ त मोमोको अचार।
मोमोको अचार यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ मोमोको अचार।
अब आँखा अगाडि नदेखेको ल।
अनि त्यहाँ चाहिँ हाम्रो मोमो।
अनि यहाँ चाहिँ छ मोमो।
वा, मुखबाट पानी आइसक्यो।
वा ल ल ल, अब ल ढिलो नगरी सुरु गरौँ है।
ल त खाउँ ढोका अब।
ल त शुभ भोजन प्यारी साली।
ल शुभ भोजन।
ल तपाईँहरूलाई पनि शुभ भोजन।
अब मलाई
आजको दिनमा चाहिँ तपाईँहरूलाई पनि एकदमै शुभै शुभ भोजन होस्। अब कहाँ
त अब चपस्टिक चलाउन आउँदैन राम्रो, त्यही पनि अलिअलि है ट्राई यसो गरौँ न।
ल ट्राई गरौँ न त।
म चाहिँ लिएँ है त।
ल
ओहो धन्न लाउनु लाउनु अलिकति पनि आयो, घोपेर भयो भने आयो चलाउनु।
ओ ल ल ल खाइहाल है, खाइहाल है।
ल खाइल, म त हातले खान्छु है।
ल ल ल मै पहिला खाएँ।
मिठो मिठो, खाऊँ खाऊँ, एकदम धेरै मिठो। यस्तो
यो भन्दा कस्तो बनाएको छ मेरो प्यारीले,
यस्तो मुखबाट पानी आइसक्यो।
मिठो है कि छैन?
धेरै मिठो, धेरै मिठो। धेरै पछि खाएको मोमो।
तिमी त एक टुक्रा खाँदा मैले 3 टुक्रा खान्छ जस्तो लाग्यो है।
मलाई पनि चपस्टिक चलाउन मन लाग्छ तर आउँदैन, म त हातले लिन्छु।
त्यति जाने भयो त।
हातले लिँदै होइन, झोल चाहिँ हालेर खाने हो।
म त चाँडो सिद्ध्याउँछु भनेर कुर्नै पर्ने भयो, कति ढिलो खाएको। असाध्यै मिठो।
च्यालेन्ज होइन नि त, च्यालेन्ज भयो भने छिटो छिटो खान्थेँ।
यो चाहिँ पोर्कमा मोमो बनाएको आज उसले होइन, अनि अचार त्यस्तै मिठो भएछ। यो सिलामको अचार एकदमै स्वादिलो बनाएको छ।
धेरै मिठो।
सिलाम र अर्को दुइटै मिक्स गरेर बनाएर रहेछ।
च्यालेन्ज भयो भए त अहिले त्यो मोमो आधी भइसक्थ्यो नि। गम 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 छिटो छिटो खाएर।
नलजाइ खाने है साले, पुगेन भने त्यहाँ टन्नै छ बरु।
नजाएको छैन।
म त यो पनि खान थालेँ।
तपाईँ खानु, म त मोमो खान्छु। अलि मोमो तपाईँलाई सेलाउनलाई, मलाई चिसो भयो भने मिठो हुन्छ।
यहाँ ल्याएर खानु है सालीलाई, त्यहाँ फेरि जुठो पर्छ। मजाको पिरो भयो। मोमो खाऊ है।
लाउनु लाउनु लाउनु, म त यो त गजब पाराले निकालिदिन्छु होला।
म त जस्तो सजिलो लाग्छ त्यसरी खाऊ है, जसरी सजिलो हुन्छ त्यसरी खाऊ।
मलाई त निकाल्न आएन, म त चम्चाले निकाल्छु।
म चाहिँ यो अचार हटाउनु, मोमो पहिला खाएर अचार चाहिँ हटाउनु मन लाग्यो।
हो र, म त यसरी निकालिदिन्छु यहीँबाट। ओहो लगाउनु झन्डै लागेको।
मिठो पिरो चाहिँ मिठो हुन्छ।
पिरो पनि भएको। मोमो त कहाँ हटाउनु होला न, ए मोमो रे, मोमोको अचार नहटाउने, राख्ने क्या यहीँ साथमा, त्योसँग लगाएर खाँदाखेरि मिठो हुन्छ।
ल यो सुँगुरको मासु चाहिँ आज लास्टै दामी खाने छ कि, हेर्नु न एकदमै मिठो मिठो खाने छ आज उसले एकदमै। यो भन्ने भने के भन्छ, के पो भन्छ त्यो, भन्ने आएन।
के भन्न लाग्नु भएको थाहा भएन।
त्यो नेवारी एकदमै फेमस खाना छ नि, के अरे फेमस मासु के अरे?
कचेल।
कचौरा होइन हौ, छोइला। छोइलाको स्वादमा बनाएको छ है उसले, एकदम टेस्टी छ आज यो।
हेर्नु यस्तो छ, मिठो हेर्नु त कस्तो मजाको।
छोइला हेरेर कहीँ खेर नजाने एउटा मिठो भन्दा।
बुझ्नु है? दुईटै हातले बजाइदिनु भए।
खाने यस्तै हो यो। छिटो खाऊ है, तिमी त भोकै राखिदिन्छु म त फेरि।
बजाउनु बजाउनु। हल्का। हेर्नु न कस्तो आएको छ। यो यस्तै हुन्छ क्या यो रामेन चाउचाउ चाहिँ अब सिँगै बनाउँदाखेरि।
गरम गरम त खाऊ न।
के के नयाँ कुरा सुनेको छु त मैले तपाईँहरूको।
क्या त्यस्तो फेरि? के सुन्यो?
अब म अहिले कहाँ भन्छु त, अब तपाईँहरूले सरप्राइज दिनुहुन्छ होला नि।
त्यस्तो धेरै नयाँ नयाँ कुरा सुन्नु हुँदैन।
आइतबार नयाँ नयाँ कुरा। तपाईँ मोमो खानुभयो नि, मैले त मोमो खाएर सकाइदिइसकेँ त।
खाएँ मैले। मेरो भएको
सकाइसक्यो। तपाईँ खानु न।
मेरो भएको त खाइसकेँ मैले। कति मिठो हो। साँच्चै मिठो।
चेस गर्ने हो कि? चेस। चेस रे हजुर। म पनि यसलाई बजाउनु पर्यो त।
मिठो भएको छ, साँच्चै मिठो भएको छ। अलिअलि होइन कि साँच्चैको मिठो। तिमीलाई डिस्टर्ब भयो मैले खाँदा?
छैन।
कतिवटा बनाएको छ यत्रो धेरै, प्लेटै भरि पो छ त। यत्रो ठुलो प्लेटमा।
कतिवटा बनाएको थाहा छैन। मैले यसमा यस्तो चुपेर खान्छु।
मिठो भएको छ। म चाहिँ ठ्याक्कै छोइलाको स्टाइलको स्वाद आएको छ है। ल, ल, चप, चप।
एकदम मिठो है। कुरकुरे हड्डी परेछ, मलाई एकदम मनपर्छ त्यो त।
हो? कुरकुरे मलाई पनि मनपर्छ।
कुरुङ, कुरुङ। यो सिँगै गरे नि त। आज त दिदी र छोरालाई छुट्टी है।
3 दिन है आज छुट्टी दिएको हामीले। उनीहरू पनि खाइरहेछ। पिरो। मजाको पिरो छ।
मजाको पिरो। लिनु लिनु।
ए हो, एउटा मोमो खाइदियो त। म यहाँ ठ्याक्क राम्रो ठाउँ मिलाउँछु।
तपाईँलाई गाह्रो भयो?
अँ, त्यो भएर पो त।
पेटमा कत्थरी गएको छ, मोमो, नुडल, मासु सबै मिसेर पेटमा फाइट गर्छ होला हौ। अझ सागपात पनि छ, अचार है।
तपाईँलाई अहिले डिस्टर्ब भयो? यस्तो तान्दा यस्तो काट्नु पर्यो।
हो, तिमीले चार गाँस खाउने चाहिँ मैले एकै गाँसमा खान्छु होइन।
एक एक घाँस कसरी भयो? धेरै गर्दै खायो भने त मेरो नि एक घाँस हुन्छ। बिस्तारै त्यो सबै सकिन्छ अहिले, मैले चाहिँ खानु पर्दैन। लाइन लाएर आएको छ सबै। ओहो, टाङ्राङ टुङ्रुङ भयो। धेरै चप्सटिकले तानौँ न, नआइहाल्छ है हामीले तान्दाखेरि पनि। यस्तो यसरी हो, यसरी
ल ल,
आउँदैन के हाल्नु।
चराले गीत
छोरा दादा भन्दै
चरा गीत गाउँदैछ।
अलिअलि पनि आइहाल्छ नि होइन यसरी।
ल, म चाहिँ अझ खाना चाहिँ एकदम मिठो, एकदम भने जस्तै स्वाद आएछ।
धेरै मिठो। सबैको अचार चाहिँ जुसमा पऱ्यो। काँक्रो पनि मिसाइदिने हो त्यहीँ। अहिले काँक्रो एकछिनमा खानु। होइन, म अर्कोचोटि आउँदा सिकेर आउँछु है। कहिले काहीँ त कागे लाग्छ, कहिले काहीँ त घरमा खाने बेला त ट्याक ट्याक आउँछ फेरि। यहाँ चाहिँ किन तपाईँको?
आफ्नो लट्ठीमा भर पर्छ क्या, सधैँ समातिराख्ने लट्ठी। मलाई चाहिँ यो भन्दा पनि त्यो अझ कोरियन लट्ठी त्यो फलामको हुँदैन, स्टिलको, त्यो चाहिँ सजिलो लाग्छ। तर त्यसले चाहिँ भाँडामा टक्लक टक्लक आवाज आइरहन्छ है। त्यो अब आफ्नो लट्ठी हुन्छ।
ओहो, दसैँ पनि आयो त। अब सालीलाई सपिङ गर्ने होला नि त, गरिदिने होला नि त दसैँमा।
सालीलाई मैले सपिङ गरिदिनु पर्ने हालतमै छ, त्यो भएर गरिदिनुपर्छ होला।
गर्नु पऱ्यो नि त।
माया धेरै छ होइन, सपिङ चाहिँ छैन साली।
एउटा भएको एउटा साली, ए एउटा त भन्न मिल्दैन, फेरि अर्को चित्त दुखाउँछ फेरि। म चाहिँ को भएको एउटा साली भन्ने, तिमीहरू सँगसँगै बसेर भनेर अहिले कराउँछ फेरि उता घरबाट अर्को सालीले।
तर एकदमै मेरै प्यारेकै आफ्नै बहिनी साली चाहिँ ऊ मात्रै हो, आन्टीको छोरी सालीहरू हुनुहुन्छ, अरूभन्दा पनि हुनुहुन्छ एकजना।
उहाँलाई पनि कुनै दिन लिएर आउनुहोस्,
मुकबाङमा ल्याउँछु म एकदिन उहाँलाई।
भाग्यले साथ दिए बेलामा। यदि कहिले नेपाल जानुभयो भने उहाँलाई पनि जसरी पनि लिएर आउनुहोस्। उहाँ अलिक धेरै लजावती हुनुहुन्छ, म पनि लजावती नै छु।
तिमीभन्दा चाहिँ अलिक कम लजावटी होला।
मभन्दा धेरै लजावती हो। त्यो हाँस्छ। अलिकति भोलि
धेरै मिठो है।
अब सबैजना भेट भयो भने अगाडि राखेर जिस्काउनु पर्छ, त्यसलाई थाहा हुन्छ।
यता साली चाहिँ साथी जस्तो लाग्छ, अनि त्यो सानो साली चाहिँ साली जस्तो लाग्छ।
त्यस्तो कसरी नि त्यस्तो नि
तिमी त अलिक ठुली भएर पनि हो कि। उकोस मुकोस हुने खायो।
मनदेखि ला।
मलाई त रिङ्गल लाग्यो पिरोले,
धेरै पिरो हो।
पुरा रिङ्गल लाग्छ। तपाईँले त टाउकोतिर लगाइदिनु भयो क्या।
छैन, माया हो।
टाउकोमा जुठो लाएर माया हुन्छ।
खासमा माया त जुठो बाँडेर हुन्छ भन्थ्यो, अब अलि त्यति साह्रै त माया नदिनु पर्यो।
मलाई त एक्कासी रुवा लाए जस्तो पो हुन थाल्यो त।
पिरोले पिरोले नाक बन्द गर।
त्यो पनि खानु छोडे होइन।
ल मैले खाएँ त्यसो पिरो चिज त अलि धेर।
खानु
ल बाँकी तिम्रो भाग है।
खानु खानु। ए मासु सकेपछि याद आएछ, यो सागमा खायो भने त हुन्थ्यो नि त।
मिठो हुन्छ नि त सागसँग मासु।
अब बिर्स्यो अब साग र अचार यसरी।
कस्तो मिठो छ नि त यो अचार।
साग भनेको मतलब सलाद हो।
यहाँ तर हाम्रोतिरबाट हेर्ने भने चाहिँ सागै देख्छ, तर सलाद साग यो काँचै खाने खालको साग, यो चाहिँ पकाएर खाएको चाहिँ थाहा छैन मैले।
मलाई खाइदिएछु।
साग जस्तो लागेर होला।
भर्खर भर्खर आएको बेलामा साग खानु मन लाग्यो हुन्थ्यो नि, यस्तै पकाउने हामीहरू साथीहरू हामीहरू।
दोकानमा जाने।
खानु खानु तपाईँ खानु नुडल।
म त एक्लै धेरै खाएको थिएँ, तर म त पेटै ढाडिएला जस्तो भइसक्यो।
यस्तै साग लिएर आउँथ्यौँ पहिला पहिला। अनि कहिलेकाहीँ मासुमा हालेर खाने, कहिलेकाहीँ
ओ सरी, मासुमा हालेर खाने।
कहिलेकाहीँ आलुमा।
रायोको साग चाहिँ एसियन पसलमा नगइकन किनेर खान पाउला भन्ने आँट नगरे हुन्छ यहाँ।
अब यस्तो गरेर खान्छु म।
ल खाऊ।
म त सागसँगै यसरी खाइदिएछु, के भन्छ अरे चाउचाउ। म त जसरी खाइदिनु खानु पाए पुग्छ, जसरी खाए पनि भइहाल्यो नि। अलि
हात चाहिँ डरै लाग्दो पिरो हुने भयो।
उहाँहरूलाई चाहिँ अलिक अनौठो लाग्छ होला मैले यसरी खाँदाखेरि साग यो सबै।
ओ खाने त्यसरी हो। ठिक छ।
चपस्टिक, चपस्टिकबाट चम्चा, चम्चाबाट हात।
ल आज साली भेनाको खाए ठ्याक्कै तिमीले पनि, तिमीलाई त पुगेन क्या हो?
किन पुगिसक्यो किन र?
अलि ल्याइदिउँ। म चाहिँ अरमठै भनेर खाएँ, तिमीलाई पिरो भयो भने त त्यो पनि म एक्लै।
काँक्रो खानुहुन्छ?
मलाई एकदमै धेरै खा।
त्यो यहाँ राखिदिनु त, त्यो अचार यहाँ राखिदिनु न।
झ्याउ।
यो अचार पनि खानुपर्छ साटसुट गरेर।
मिठो बनाउँछ है अचार।
उसको हातै मिठो।
हात मिठो त होइन, खाना उसले बनाएको खाना चाहिँ मिठो। आजको खाइ चर्तीकला सालीसँग एकदमै रमाइलो भयो, चाँडो भयो, एकदमै छिटो मिठो, थोरै बोलियो। अनि सालीलाई थोरै खुवाएर धेरै जसो मैले खाएँ होइन।
मैले पनि धेरै खाएँ नि, कहाँ तपाईँले थोरै खानुभयो? ए तपाईँले कहाँ थोरै खानुभयो? धेरै खानुभयो त, मैले पनि खाएँ नि धेरै।
तपाईँहरूले देश विदेशमा बसेर हामीलाई हेरिदिनु भएको छ। मलाई, मेरो प्यारीलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। आज सालीलाई पनि धेरै माया गरिदिनु होला। अनि आगामी दिनमा तपाईँहरूको लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ फेरि कहीँ नछुटियोस्। सब्सक्राइब धेरैचोटि गरिदिनु पर्दैन, तपाईँहरूले एकचोटि गरेर नछोडिराख्नुहोस्, ड्याङ्गै घन्टी बजाइदिनुहोस्। त्यसपछि हामी चाहिँ डुङ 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 घन्टीले पुरै हल्लिरहेको हुन्छ।
अचार पनि खानु नि त। हो, खान सकिन्छ।
खाऊ खाऊ, त्यस्तो मन पर्यो भन्दै अब चाहिँ आगामी दिनमा पनि हामीले सकेसम्म मिठो मिठो मुकबाङ ल्याएर आउन सकौँ भन्दै तपाईँहरूलाई आउँदै गरेको चाडपर्वको शुभकामना दिने भने होइन,
शुभकामना हाम्रो सबै परिवारहरूलाई दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। दसैँ राम्रोसित मनाउनु होला।
मनाउनु होला भन्दै आगामी दिनमा अर्को एपिसोडसम्म नआएसम्म तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। हस् त, नमस्ते, शुभ दिन।
नमस्ते, शुभ दिन।